नमस्ते। आज म थोरै यो बिएससीको बारेमा, खास गरी हाम्रो बिएससी यसको यसपालि भर्खरै क्लासहरू सुरु हुन थालेको छ थुप्रै कलेजहरूमा नेपालको, र अहिले फर्स्ट इयरमा एडमिसन गर्ने हाम्रो थुप्रै स्टुडेन्टहरू हाम्रोलाई बिएससी किन पढ्ने, कसरी पढ्ने भन्ने यावत कुराहरूमा चाहिँ मैले फिजिकली पनि विभिन्न ठाउँहरूमा लास्ट इयर पनि यो वर्ष पनि विभिन्न कलेजहरूमा, हाम्रो आङ्गिक कलेजमा गएर विद्यार्थीहरूको सामनेमा सेमिनारहरू गर्ने गर्थेँ। यसपालि पनि गरेँ, तर यसपालि अब सबै ठाउँमा जान नपाएको हुँदाखेरि अहिले मैले खास गरी सबैको लागि यो एउटा सेयरिङ जस्तो चाहिँ गर्न खोजेको हो। त्यसो भए म स्लाइड सेयर गर्छु र थोरै बिएससीको तिनवटा कुरालाई म यहाँनिर जोड्न कोसिस गर्छु। एउटा पहिलो कुरा चाहिँ बिएससी किन पढ्ने, बिएससी पहिले त एउटा परिचय नै दिउँ। हाम्रो बिएससी कतिवटा कलेजमा छ, त्रिभुवन युनिभर्सिटीको प्रोग्राम। जस्तै अघि हामीले भन्यौँ, यसपालि मात्रै ९,००० विद्यार्थीहरूले बिएससीमा विभिन्न कलेजहरूमा भर्ना गरेका छन्। ९,००० विद्यार्थीहरू छन् र टोटल अहिले २७,००० विद्यार्थीहरूले बिएससी पढिरहेका छन्। त्यसको बारेमा थोरै यहाँलाई थाहा भएकै कुरा मैले यहाँ सेयर गर्न खोजेँ। हाम्रो त्रिभुवन युनिभर्सिटीको हाम्रो यो Institute of Science and Technology अन्तर्गत बिएससी जेनरल भन्ने प्रोग्राम छ। यो जेनरलमा हामी सबैलाई थाहा छ फिजिकल ग्रुप र बायोलोजिकल ग्रुप। फिजिकल ग्रुपमा फिजिक्स, स्ट्याटिस्टिक्स, म्याथमेटिक्स र केमिस्ट्री पनि, केमिस्ट्री दुइटैमा पर्छ। त्यस्तै बायोलोजिकल ग्रुपमा जुलोजी, बोटनी लगायतका विषयहरू छन्। यसरी बिएससी जेनरल भन्ने यो प्रोग्राम चाहिँ हाम्रो 24वटा आङ्गिक कलेज र एफिलिएटेड 22वटा कलेजले अनुमति पाएका छन्, तर यी सबैले प्रोग्राम चलाएका छैनन्। त्यस्तै बिएससीका अन्य प्रोग्रामहरू पनि हाम्रो छ। BSc microbiology, BSc environment science, BSc geology, BSc meteorology, BTech food technology र बिएससी सिएसआइटी। त्यस्तै अब एमएससी प्रोग्राम हुने भइहाल्यो। अहिलेको हाम्रो यो आजको यो हाम्रो टकमा भनौँ म बिएससी जेनरलमा मात्रै फोकस गर्छु। बिएससी जेनरल अहिले हाम्रो कलेजेसहरू हेऱ्यो भने 46वटा कलेजले अनुमति पाएका छन् सञ्चालन गर्ने। र 46 मध्ये 41वटा कलेजले मात्रै प्रोग्राम अफर गरेका छन्। अब हामीले यसरी हेऱ्यौँ भने यो माथिको प्लटमा चाहिँ ब्लू भनेको एफिलिएटेड कलेज हो, ग्रिन भनेको चाहिँ कन्स्टिट्युएन्ट कलेज हो। त्यसमा हामीले हेऱ्यौँ भने हाम्रो एफिलिएटेड कलेजमा बिएससी प्रोग्रामहरू चाहिँ थोरै छन्। हामीले यो बिएससी जेनरल यहाँनिर छ, एफिलिएटेड कलेजमा बिएससी थोरै छ, ग्रिनकै अल्गो देखिन्छ। तर in terms of number of student हेऱ्यो भने यो चाहिँ नम्बर अफ स्टुडेन्ट हो है, यो नम्बर अफ कलेज हो। माथि चाहिँ नम्बर अफ स्टुडेन्ट हामीले हेऱ्यौँ भने बिएससी जेनरलमा धेरै स्टुडेन्ट चाहिँ हाम्रो आङ्गिक कलेजमा छन्, एफिलिएटेड कलेजमा चाहिँ थोरै स्टुडेन्टहरू छन्। नम्बर अफ स्टुडेन्टको डेटा अहिले एट प्रेजेन्ट हाम्रो बिएससी फर्स्ट इयर भर्खरै आएको, second year, third year, fourth year र इक्जामिनेसन दिइरहेको, यसरी चारवटा अथवा पाँचवटा ब्याचका स्टुडेन्टहरू मध्ये 65% स्टुडेन्टहरू चाहिँ कन्स्टिट्युएन्ट कलेजमा, आङ्गिक कलेजमै पढिरहेछन्। 35% मात्रै हो एफिलिएटेड कलेजमा। त्यसैले हाम्रो टियुको आफ्नै कलेज आङ्गिक कलेजमै बिएससी प्रोग्राम चाहिँ सक्सेसफुल देखिन्छ। अब यो ब्याच बिएससी प्रोग्रामको अहिले एन्ट्रान्स इक्जाम दिएर र रिइन्ट्रान्स पनि दिएर एडमिसनको प्रोसेसमा हुनुभएको अथवा एडमिसन गरिसकेका हाम्रा थुप्रै विद्यार्थीहरू जुन अहिले आउनुभएको छ, उहाँहरू चाहिँ यो 12औँ ब्याचको 12th batch has been enrolled भनौँ, अहिले इनरोल्डको प्रोसेसमा छ। 11वटा ब्याच, यो 4 इयर सिस्टमको कुराकानी म गर्दैछु, 4 इयर सिस्टमको 11वटा ब्याच चाहिँ अलरेडी पढिरहेको छ अथवा पढाइसकेको छ। अब 2014बाट जब बिएससी 4 इयर सिस्टम सुरु भयो, त्यसभन्दा पछाडि हेरौँ, एन्ट्रान्स इक्जामिनेसनमा एपियर हुनेको नम्बर 8,000भन्दा बढ्ता थियो।
त्यसपछि क्रमशः यो पिकमा पुगेको देखिन्छ, 9500 जस्तो पुगेको देखिन्छ। त्यसपछि 2016 पछाडि चाहिँ यो क्रमशः घट्दै गएको देखिन्छ, 6000सम्म पुगेको यस्तो खालको देखिन्छ। अहिले रिसेन्टली चाहिँ यहाँ मैले एक्सटेन्ड गरेँ यो प्लटलाई, 2001बाट इन्क्रिज हुँदै, टूबाट पनि इन्क्रिज हुँदै 2024सम्म पुग्दा हाम्रो स्टुडेन्टहरू फेरि पहिलेकै अवस्थामा 9500 स्टुडेन्टले बिएससी एन्ट्रान्स दिएको र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो बिएससी प्रोग्राममा विद्यार्थीहरूको चाप चाहिँ गएका केही वर्षहरूभन्दा बढेको छ। धेरै विद्यार्थीहरू बिएससीमा आइपुगेका छन्। अब के त्यो बिएससीमा हाम्रो लास्ट 6 इयर्सको पास रेट कस्तो कस्तो छ त, त्यो पनि थोरै हेरौँ। विद्यार्थीहरूलाई यो कुरा जानकारी हुन आवश्यक छ। फर्स्ट इयरमा चाहिँ हाम्रो पास रेट एकदमै कम छ, 1/3 स्टुडेन्ट मात्रै पास हुन्छन् है। सेकेन्ड इयरमा अलिकति इम्प्रुभ भएको देखिन्छ, 45। थर्ड इयरमा फेरि इम्प्रुभ हुन्छ, 55। फोर्थ इयर पछाडि बल्ल चाहिँ नि यो साइन्सको मोडालिटीमा जान्छ, 75%भन्दा बढ्ता, अर्थात् 76% स्टुडेन्ट पास भएको देखिन्छ बिएससी फोर्थ इयरमा। ड्रप आउट हेऱ्यो भने, जस्तो कि तपाईँहरू सबैलाई थाहै छ, बिएससी फर्स्ट इयरमा विद्यार्थीहरूले एडमिसन गर्छन्, प्लेटफर्म बनाउँछन्। अहिलेसम्म हामी बिएससीमा पढ्न सुरु गरेँ भनेर 100% स्टुडेन्टले पढ्ने देखिँदैन। यो रियालिटी हो। धेरै स्टुडेन्टहरू बिएससी फर्स्ट इयरमा ड्युल मोडालिटीमा अथवा कतै अर्को एन्ट्रान्सको लागि पनि अर्को वर्षलाई पर्खिरहेको, विदेश जानलाई पर्खिरहेको, एडमिसन चाहिँ गरेर बसेको त्यस्तो खालको देखिन्छ। त्यसैले ड्रप आउट हेरौँ, यहाँ 40% जस्तो देखिन्छ। बिएससी फर्स्ट इयरको म्यासिभ ड्रप आउट छ। यसलाई हामीले रिड्युस गर्नुपर्छ। यसलाई रिड्युस गर्नको लागि हामीले student retention program, student motivation program, even faculty enhancement program र फ्याकल्टी मोटिभेसन प्रोग्रामहरू लास्ट इयरदेखि, 2 वर्षदेखि हामीले चलाउँदै आइरहेका छौँ। त्यसले 2 वर्षदेखि चलाउँदै आइरहेको छौँ। अब आगामी वर्षमा, खास गरी 2025को लास्टमा गएर हामी रिभ्यू गर्छौँ। त्यो रिभ्यूमा कस्तो देखिन्छ त्यो हेर्नु छ, ड्रप आउट रेट घट्छ कि घट्दैन। यसरी 40%बाट ड्रप आउट 25मा जान्छ। जेनरली हाम्रो साइन्स एजुकेसनमा ड्रप आउट चाहिँ 20% चाहिँ नि हुने गर्छ लास्ट सेमेस्टरमा बाहेक। त्यसपछि थर्ड र फोर्थको ड्रप आउट हेरौँ कस्तो राम्रो छ, लेस देन 10% ड्रप आउट छ। यसको मतलब बिएससी थर्ड इयरमा पुग्दाखेरि विद्यार्थीहरू हाम्रा विद्यार्थी भइसक्छन्, कसेर पढ्छन्, बुझेर पढ्न कोसिस गर्छन् र बिएससीलाई नै म मेरो फर्दर करियर बनाउँछु भनेर अठोट गर्छन्। फोर्थ इयरमा अझै हेरौँ, फोर्थ इयरमा पर्टिकुलर विषयमा गएर कन्फाइन गरिसक्दाखेरि ड्रप रेट 3% मात्रै छ। अब यो पास आउट रेट चाहिँ असाध्यै कम। यो रातो यो प्लट छ नि, 4 वर्षको, अझै हुन त 6 वर्षको आइसक्यो। यहाँ बिएससी पास भएर उत्तीर्ण भइसकेका फोर इयरका लगभग 50% स्टुडेन्टहरू मात्रै पास आउट, किनभने ड्रप आउटै 40% छ, बाँकी रहेको विद्यार्थी तल घटिहाल्छ नि। त्यसैले 8,000, 8,500 इनरोल हुने, पास चाहिँ 4000, इभन चाहिँ लेस देन 4000 पास हुने जस्तो देखिन्छ। लास्ट इयर हामीले हेऱ्यो भने बिएससी स्टुडेन्टहरू 3200 मात्रै पास भएको देखिन्छ। यसपालिको ग्रेस लिस्टमा पनि त्यस्तै खालको मोटामोटी त्यही डेटा छ, जुन यहाँहरूले केही दिनमा देख्नुहुन्छ। अब बिएससीको स्ट्याटसको बारेमा अलिकति छलफल गरौँ। कतिजना विद्यार्थीहरू बिएससी पढिरहेका छन्, स्ट्रेन्थ के हो, त्यसको बारेमा छलफल गरौँ। अहिले हाम्रो एट प्रेजेन्ट 41वटा कलेजेसहरूले बिएससी प्रोग्राम अफर गरेको छ अथवा त्यहाँ विद्यार्थीहरू छन् र कलेजमा बिएससी चलिरहेछ। 41वटा कलेजमा सालाखाला 27,000 विद्यार्थीहरू बिएससीमा first year, second year, third year र फोर्थ इयरमा विभिन्न वर्षहरूमा पढिरहेका छन्। 27,000, 27,000 विद्यार्थीहरू पढिरहेका छन्। अब बिएससी पास गरिसकेपछि फर्दर मास्टर्स पढ्नको लागि त्रिभुवन विश्वविद्यालयमा धेरै अप्सन्सहरू छन्। बिएससी पछि 19वटा विधामा, जस्तै एमएससी भनौँ, बिएससी पछाडि MSc Physics, MSc Chemistry, MSc Zoology, MSc Statistics, MSc Mathematics, MSc Environment Science and so on, थुप्रै विषयमा 19वटा डिसिप्लिनमा चाहिँ एमएससी प्रोग्राम छ। त्यो बाहेक, एमएससी बाहेक पनि अलिकति ओपन स्ट्रिमको मास्टर्स प्रोग्रामहरू, Masters in Data Science, Masters in Business Administration, MCA, Computer Applications इत्यादि पढ्ने अवसर पाइन्छ। त्यसैले डिसिप्लिनरी पनि इन्टरडिसिप्लिनरी पनि अप्सन्स छ। थुप्रै विषयहरूको अप्सन्स यहाँहरूले बिएससी गरिसकेपछि पढ्न नेपालमै अथवा त्रिभुवन विश्वविद्यालयमै पढ्ने अप्सन्सहरू छ। अब अहिलेसम्म यो मैले डेटा लास्ट इयर चाहिँ धेरै कठिन गरेर लास्ट 25 इयर्सको, गएको 25 वर्षमा, 25 वर्षभन्दा माथिको डेटा चाहिँ हाम्रो भेट्दै भेटिएन परीक्षा नियन्त्रण कार्यालयमा। लास्ट 25 वर्षमा चाहिँ बिएससी पास भएर ट्रान्सक्रिप्ट लिएर गइसकेको विद्यार्थीहरूको नम्बर चाहिँ 1,50,000 हो। यिनीहरू ट्रान्सक्रिप्ट लिएर गइसकेका छन्। 27,000 रनिङ स्टुडेन्टहरू छन् र बिएससी मात्रै पास भएर, बिएससी उत्तीर्ण गरेर विदेश गएर विभिन्न ठाउँहरूमा विभिन्न किसिमको काम गरेको अथवा बिएससी पछाडि फर्दर फेरि अन्य प्रोग्रामहरूमा पढेको, पोलिटेक्निक प्रोग्रामहरूमा, मास्टर्स प्रोग्राम होइन, बिएससीकै स्ट्रेन्थले चाहिँ विदेशमा डिफ्रेन्ट डिसिप्लिनमा अध्ययन गर्न जानेहरू र अध्ययन गरिसकेपछि जब गर्नेहरूको नम्बर चाहिँ 25,000 जति छ है। यसरी बिएससी हाम्रो नेपालभित्र पनि विभिन्न ठाउँहरूमा छाएको छ। कहाँ कहाँ छ भन्ने कुरा मैले यहाँ सेयर गर्छु। यो बिएससी भनेको एउटा चाहिँ नि सोसियो इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ कोरमा चाहिने विषय हो। यो कुनै पनि देशको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि साइन्स, फन्डामेन्टल साइन्स चाहिँ स्ट्रङ हुनुपर्छ। यसको एक नम्बर यसको महत्त्व चाहिँ एजुकेसनमा छ। जस्तै हाम्रो स्कुलको साना साना बालबालिकालाई पढाउने स्कुलहरूको science teacher, math teacher, BSc teacher भएर आउनु पुगेका हुन्छन्। हामीले पहिलेदेखि नै सुन्ने गरेका छौँ। म मेरो बेलादेखि नै, अझ पहिलेदेखि नै बिएससी टिचर भनेर भन्ने गर्थ्यौँ, नामै यस्तो हुन्थ्यो, साइन्स टिचर। अनि त्यसैले धेरै स्कुलहरू हाम्रो, जस्तै नेपालमा 34,000भन्दा बढ्ता स्कुलहरू छ है, सरकारी स्कुल र कम्युनिटी स्कुल र प्राइभेट स्कुल गरेर। यो 34,000 स्कुलमा साइन्स टिचरहरूको आवश्यकता हुन्छ। ती साइन्स टिचर त्यो कक्षा 1लाई पढाउने भए पनि, कक्षा 9लाई पढाउने भए पनि, 8लाई पढाउने भए पनि बिएससी उत्तीर्ण गरेको हुनुपर्छ भन्ने मान्यता छ। म्याथ पनि, म्याथ टिचरको पनि त्यस्तै छ मान्यता र स्कुलहरूले बिएससी कम्प्लिट गरेकोहरू खोजिरहेका हुन्छन्। अनि यो हाम्रो दायित्व हो, यो प्रोग्रामको नेसनल रेस्पोन्सिबिलिटी हो हाम्रो स्कुलहरूमा, किनभने यदि बिएससी म्यान पावरहरू स्कुलमा गएन भने हाम्रो साइन्स एजुकेसन एक्सट्रिमली विक हुन्छ। हाम्रो बिएड साइन्सबाट अथवा अन्य डिसिप्लिनका साइन्समा पढेकोहरूको कन्टेन्ट नै पुग्दैन, ऊ त्यति धेरै जान्ने नै भइसकेका हुँदैन। त्यसैले अब हाम्रो साना साना बालबालिकाहरू पछि साइन्टिस्ट बन्लान्, डक्टर इन्जिनियर भन्छौँ, त्यस्तै एक्सपर्टहरू बन्लान्, तिनीहरूको लागि जुन फाउन्डेसन फन्डामेन्टल साइन्स चाहिन्छ त्यो चाहिँ बिएससीले प्रोभाइड गर्छ। त्यसैले यो 34,368 स्कुलहरूमा पढ्ने लाखौँ लाख साना साना बालबालिकाहरूमा विज्ञान र गणित, साइन्सको र गणितको भाव सञ्चार गराउन भनेको त्यो विषयसँग पहिचान गराउन, गहिरो पहिचान गराउन, आकर्षक पैदा गराउन, मोटिभेसन गराउन हामीलाई बिएससी टिचर चाहिन्छ। यो एउटा हाम्रो मेन रेस्पोन्सिबिलिटी हो बिएससी प्रोग्रामको। अर्को, बिएससी पढ्ने स्टुडेन्टहरू बिएससी फर्स्ट इयरदेखि नै अलिकति रिलेटिभली बढ्ता मेहनती हुन्छन्। त्यसैले गर्दाखेरि यिनीहरूले लोकसेवा पनि एकदमै चाँडै निकाल्छन्। 1 वर्ष 2 वर्षको प्रिपरेसनले लोकसेवामा नाम निकाल्ने विद्यार्थीहरू बिएससीका हुन्। यसको हामीले लोकसेवाको उत्तीर्ण दर हेऱ्यौँ भने लगभग 31% चाहिँ बिएससी गरेर प्रिपेयर गरेकाहरू पास हुने, 1/3 पास हुने देखिन्छ, 31% जति पास हुने देखिन्छ। जबकि अन्य कुनै पनि डिसिप्लिनमा 20%भन्दा बढ्ता पास भएको देखिँदैन। त्यसैले बिएससी किन पढ्ने भन्दा देशको रेस्पोन्सिबिलिटी निभाउने, अर्को चाहिँ टिचर बनेर, अर्को चाहिँ कसरी मेहनत गर्न सकिन्छ भन्ने कुरा सिक्ने र बिएससी गरिसकेकोहरू जुन पनि डिसिप्लिनमा जस्तो खालको काममा गयो भने पनि उनीहरू अब्बल हुन्छन्, उनीहरू माथि आउँछन्। यो स्ट्रेन्थ बढाउने काम गर्छ यसले, हार्डवर्किङ मात्रै होइन, यसले चाहिँ एक्स्ट्रा इन्टेलिजेन्सी पनि दिने गर्छ। यो दुईवटा कुरा बाहेक अर्को एकदमै महत्त्वपूर्ण कुरा, राज्यलाई, कुनै पनि समाजलाई दुईटा खालको जनशक्ति असाध्यै धेरै चाहिन्छ, कोरमै चाहिन्छ। एउटा चाहिँ एकदमै राम्रा राम्रा शिक्षकहरू, साइन्स टिचर, भोलिको लागि बालक बनाउने साइन्स टिचर, म्याथ टिचर चाहिन्छ। त्यस्तै रिसर्च गर्ने म्यान पावर पनि चाहिन्छ। नौलो ज्ञान आविष्कार गर्ने, नयाँ नयाँ ज्ञानहरू, देशको लागि, समाजको लागि आवश्यक ज्ञानहरू ल्याउने अथवा विश्वको लागि नै ज्ञानहरू पत्ता लगाउने, आविष्कार गर्ने र त्यसको प्रयोग गर्ने र प्रयोग गर्न सिकाउने। त्यसले अनुसन्धानमा, रिसर्चमा, इनोभेसनमा जाने बिएससीका स्टुडेन्ट बिएससी पछाडि एमएससी पढ्छन्, एमएससी पछि पिएचडी गर्छन् र फर्दर रिसर्च पढ्छन्, गर्छन् देशभित्र अथवा देश बाहिर गएर। तिनीहरू चाहिँ देशलाई चाहिने आवश्यक अनुसन्धान गर्ने हाम्रो ह्युमन रिसोर्सेसहरू हुन्। त्यसले अनुसन्धानमा यदि रुचि छ, अनुसन्धानमा तपाईँको कुनै स्किल छ, इन्ट्रेस्ट छ भने, इन्ट्रेस्ट मात्रै भएर हुँदैन, स्किलै चाहिन्छ र उच्च शिक्षाको अवसर संसारभरि प्राप्त गर्छ। बिएससी गरेर यहाँले एमएससी गर्नुभयो र तपाईँमा यो स्किल केही छ भने तपाईँ संसारको जुन पनि विश्वविद्यालयमा, जुन पनि समाजमा उत्कृष्ट खालको काम गर्न जान सक्नुहुन्छ, जाने अवसर पाउनुहुन्छ। त्यसैले मैले अहिलेसम्म तिनवटा कुरा भने। एउटा कुरा चाहिँ नि नेसनल रेस्पोन्सिबिलिटीको कुरा, अर्को दोस्रो कुरा बिएससीले स्ट्रेन्थ बढाउँछ, सरकारी सेवामा जान सकिन्छ, लोकसेवाहरू दिएर एकदम मजबुत बनाउँछ विद्यार्थीलाई, जसले गर्दा ऊ जुन पनि एरियामा ऊ अब्बल ठहरिन्छ, ऊ तयारी गरेर त्यहाँ जान सक्छ। त्यस्तै अर्को चाहिँ रिसर्चको कुरा हो। बिएससी पढ्ने विद्यार्थीहरूमध्ये जसलाई जसलाई रिसर्चमा असाध्यै रुचि छ, उहाँहरूले एमएससी पढ्नै पर्छ, पिएचडी गर्नै पर्छ र आफ्नो सिपलाई बढाउँदै यी कुराहरू गर्नुपर्छ र अन्तमा अनुसन्धानमा नयाँ नौलो खोजहरू गर्ने अवसर पाउन सकिन्छ। त्यस्तै अहिले यो कुरा भेरिफाइड कुरा, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा गएको 10 वर्षमा चाहिँ लगभग 200वटा जति बिजनेस स्टार्टअपहरू सक्सेसफुल भएका छन्। जस्तै यहाँलाई थाहा छ नि, त्यो खल्ती भन्छौँ, ई सेवा भन्छौँ, यस्तै यस्तै फुडमान्डुहरू भन्छौँ, त्यस्तै त्यस्तै थुप्रै स्टार्टअपहरू छन्। दुई खालका छन्। एउटा चाहिँ नि जाइन्ट बनिसकेका छन्, अरबौँ अरबको चाहिँ नि उनीहरूको ट्रान्जेक्सन हुन्छ अथवा प्रफिट हुन्छ हरेक महिनामै। त्यस्तै अर्को एउटा छन्, तिनीहरू असाध्यै उपयोगी छन्, प्रफिट कम छ, मान्छेहरू पनि कम इन्भल्भ हुन्छन्। तिनीहरू त्यस्ता खालका बिजनेस स्टार्टअपहरू 200वटा जति छन्। टोटल बिजनेस स्टार्टअप 200 मध्ये 1/4 बिजनेस स्टार्टअप चाहिँ बिएससी कम्प्लिट गरेर स्टुडेन्टले गरेका छन्। यहाँले गुगल गरेर हेर्न सक्नुहुन्छ कस्ता कस्ता स्टार्टअपहरू बिएससी वालाले सक्सेस गरिरहेछन् है। त्यसैले आफ्नो स्वरोजगार हुनको लागि पनि बिएससीले दिने गर्छ। यो स्लाइडमा मैले थोरै डेटा देखाएँ। जस्तो कि अघि हामीले भन्यौँ, नेपालमा 34,368 स्कुलहरू छन्, त्यसमध्ये पब्लिक 26,000 र प्राइभेट चाहिँ यति 7,000 जति स्कुलहरू छन्। हरेक स्कुलमा दुईटा साइन्स टिचर र एउटा म्याथ टिचर चाहिन्छ, कम्तीमा तिनवटा चाहिन्छ। त्यो नेपाल सरकारको रेगुलेसन पनि छ, स्कुलको आवश्यकता पनि हुन्छ। अब हामीले यसो विचार गरौँ, 30 वर्षसम्म कुनै एउटा टिचरले आफ्नो लाइफमा पढाउला, एउटा स्कुलमा उसले 30 वर्षसम्म कन्टिन्यू कन्ट्रिब्युट गर्ला, त्यसपछि ऊ रिटायर हुन्छ। 30 वर्षसम्म कन्ट्रिब्युट हुने राख्यो भने पनि नेपालमा 1,80,000 शिक्षकको आवश्यकता छ। यसलाई हामीले बिएससीबाट नै उत्पादन हुने साइन्स टिचर र म्याथ टिचर मात्रै कुरा गरिरहेको छौँ हामी। उत्पादन हुने टिचर हेऱ्यौँ भने हामीलाई वर्षको कमसेकम 600 जना बिएससी ग्रेजुएटहरू चाहिन्छ, जसले टिचिङ गरेर जो विभिन्न स्कुलहरूमा टिचर भएर सर्भ गर्नुहुन्छ। 600 जति त बिएससी टिचर चाहिन्छ हरेक वर्ष। त्यस्तै नेपाल सरकारमा गभर्मेन्ट सर्भिसमा, पुलिसमा, यो तथ्याङ्क एनालिस्ट भएर काम गर्न विभिन्न ठाउँहरूमा यिनीहरू नेपाल सरकार मात्रै छैनन् कि यिनीहरू चाहिँ इम्पोर्टेन्ट आइएनजिओ पनि छ र प्राइभेट कर्पोरेटहरू पनि छन्। यिनीहरू सबैमा गरेर लगभग एक वर्षमा 100 जना बिएससी पास आउट भएको म्यान पावर चाहिन्छ। 600 शिक्षक बन्नलाई चाहिन्छ, 100 विभिन्न अरू सर्भिसमा जानको लागि चाहिन्छ। त्यस्तै एमएससी पढ्नको लागि हामीलाई धेरै चाहिन्छ, किनभने अहिले हाम्रो एमएससी प्रोग्राम जुन छ नि, सेन्ट्रल डिपार्टमेन्टहरू छन् कीर्तिपुरमा, त्यो बाहेक पनि आङ्गिक कलेजहरूमा एमएससी प्रोग्राम छ। यो सबैतिर हामीले हेऱ्यौँ भने एट प्रेजेन्ट अहिले हाम्रो 2200 जना विद्यार्थीहरू एमएससी पढिरहेका छन्। तिनीहरू बिएससी पास गरेर आएका हुन्। हाम्रो क्यापासिटी चाहिँ 2500 छ। 2500सम्मलाई हामी देशभरिको कलेजमा एमएससी पढ्ने वातावरण दिन सक्छौँ, 2500 जतिलाई है। अब यो जोडौँ त, हामीलाई एक वर्षमा कतिवटा, कति जति बिएससी ह्युमन रिसोर्सेस चाहिन्छ, त्यो हेरौँ त। 600 जना टिचर बन्नको लागि स्कुलमा जानको लागि चाहियो। 100 जना लोकसेवा लगायतको विभिन्न ठाउँमा अन्य अर्ध सरकारी निकायहरूमा पनि चाहियो। 2500 हाम्रो एमएससी बन्न चाहियो। यसको मतलब 3200 चाहियो। यसको मतलब हरेक वर्ष हामीलाई बिएससी म्यान पावर चाहिँ बिएससी कम्प्लिट गर्नुभएको 3200 चाहिन्छ, यति चाहिन्छ। तर यो यति उपलब्ध हुने अवस्थाबाट यो डिक्रिज भइरहेछ। लगभग 3100, 2900 यो हाराहारीमा अहिले उपलब्ध भइरहेछ बजारमा। त्यसैले बिएससी एब्जर्ब हुने विभिन्न ठाउँहरू मैले यसमा देखाएँ। अब बिएससीको कोर्समा जाउँ अलिकति। अहिलेको एक्जिस्टिङ एनुअल सिस्टम छ, first year, second year, third year, fourth year। BSc मात्रै यस्तो प्रोग्राम हो जुन अहिले एनुअल सिस्टममा छ। आइएसटीको सबै अरू प्रोग्रामहरू सेमेस्टरमा गइसकेका छन्। यसपालिदेखि नै बिटेक फुड टेक्नोलोजी पनि सेमेस्टरमा गयो। अब अर्को वर्षदेखि बिएससी पनि सेमेस्टरमा जान्छ, जानुपर्छ, नगइकन उपाय नै छैन। किनभने बिएससी फर्स्ट इयरमा जुन नेग्लिजेन्सी छ र ड्रप रेट छ, त्यसलाई कन्ट्रोल गर्ने र त्यसलाई साथसाथै लिएर जाने भनेको सेमेस्टर सिस्टम। त्यो आउँछ नै होला। मैले यहाँनिर कोर्स स्ट्रक्चर मात्रै देखाएँ। फर्स्ट इयरमा तपाईँहरू के पढ्नुहुन्छ? तिनवटा कोर कोर्स पढ्नुहुन्छ। त्यसपछि एउटा साइन्टिफिक कम्युनिकेसन भन्ने सब्जेक्ट छ। तिनटै कोर कोर्समा तपाईँको प्र्याक्टिकलहरू हुन्छ है, 50-50 नम्बरको प्र्याक्टिकलहरू हुन्छ। सेकेन्ड इयरमा पनि एक्ज्याक्टली त्यही छ। फर्स्ट इयरमा हामीले कोर कोर्स जे लिएको थियौँ, त्यही कोर कोर्सहरू नै कन्टिन्यू गरेर कोर कोर्सको सेकेन्ड पार्ट हामी यहाँ लिन्छौँ सेकेन्ड इयरमा। प्र्याक्टिकल पनि फर्स्ट इयर जस्तै तिनवटा ल्याब छ, यहाँ पनि तिनवटा ल्याब छ। अब यसभन्दा पछि चाहिँ अप्लाइड स्ट्याटिस्टिक्सको एउटा प्रोग्राम, एउटा 100 मार्क्सको, सरी, थ्योरी मार्क्स 50 नम्बरको अप्लाइड स्ट्याटिस्टिक्सको हाम्रो कोर्स छ है। यसरी फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ जेनरल टाइपको कन्टेन्ट पढाउने हो। यसमा हामीले रिगोरसली हेऱ्यौँ भने चाहिँ 11 12को ओभरल्याप छ, कुनै कुनै डिसिप्लिनमा म्यासिभ ओभरल्याप छ, 40%सम्म ओभरल्याप छ। त्यसलाई हामीले हटाउनुपर्छ र बिएससी फर्स्ट इयरलाई दुईवटा सेमेस्टर र बिएससी सेकेन्ड इयरलाई अर्को फेरि दुईवटा सेमेस्टर, 4 इयर सिस्टम प्रोग्राम चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरलाई यथाशीघ्र राख्नुपर्छ, गर्नुपर्छ। त्यस्तै थर्ड इयरमा गइसकेपछि अब तिनवटा लिएको विषयमध्ये एउटा छोडिन्छ। अलिकति कन्फाइन हुँदै कतातिर कुन विषयतिर जाने भन्दै चाहिँ थर्ड इयरमा आउने हो। रिसर्च मेथोडोलोजीको कोर्स चाहिँ 100 मार्क्सको चाहिँ रिगोरस कोर्स छ। यसलाई पनि अब रिभाइज गर्नुपर्ने आवश्यकता छ, ट्रान्सफर्मेसनमा जानुपर्ने आवश्यकता छ। इलेक्टिभ कोर्सेसहरू थर्ड सेमेस्टरमा, थर्ड इयरमा राखेको छ। सबै डिसिप्लिनको दुईवटा दुईवटा इलेक्टिभ कोर्स छ। दुईवटा मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ, एनी टु सब्जेक्ट्स, ओके, दुईवटा चुज गर्नुपर्ने हुन्छ इलेक्टिभ पुलबाट। त्यस्तै फोर्थ इयरमा त वान मेजरमा कन्फाइन भयो। जस्तै फिजिक्सका मेरा स्टुडेन्टहरूले चाहिँ सबै फिजिक्स लिनु पर्यो except computational course। Interdisciplinary course पनि जस्तै हाम्रो कन्टेक्स्टमा इकोनोफिजिक्स छ, यो यस्तो खालको कोर्स हो जुन चाहिँ हाम्रो डिसिप्लिनलाई मात्रै होइन कि अर्को एटलिस्ट एउटा अर्को डिसिप्लिनलाई पनि काम लागोस् है, इन्टरडिसिप्लिनरी टाइपको कोर्स होस्। यसरी हामीले first year, second year, third year, fourth इयरमा गरेर हामी 2000 पूर्णाङ्कको विद्यार्थीहरूलाई हामी पढाउँदो रहेछौँ। र यो 2000 पूर्णाङ्कमा पर्टिकुलर विषय कति छ भनेर हेऱ्यो भने, जस्तै फिजिक्स कति पूर्णाङ्कको पढाउँछौँ भनेर हेऱ्यो भने यो सबै तपाईँहरूले जोड्नु होला, म जोड्नतिर गइनँ। 950, 950को हामी डिसिप्लिनरी कोर्सहरू पढाउँछौँ। जस्तै भनौँ न, केमिस्ट्री कति पढाउँछौँ? 950। म्याथ कति पढाउँछौँ? 950। सबै नै हामी 950 पढाउँछौँ। 950 भनेको 2000को आधाभन्दा पनि कम हो। यसको मतलब हामीले बिएससी फिजिक्स भनेर सर्टिफिकेट दिन्छौँ, तर फिजिक्सको कोर्स उहाँलाई टोटल क्रेडिटको 50% पनि दिएको छैन। त्यसैले यो कुरामा चाहिँ रिभाइज हुनुपर्छ, यो कुरा रिभाइज हुनुपर्छ। त्यसैले बिएससी थर्ड इयर र फोर्थ इयर अहिलेको कन्डिसनमा चाहिँ यसको कन्टेन्ट चाहिँ इन्ट्याक्ट छ, सेमेस्टरमा जान्छ होला। त्यसैले अहिले जुन इनरोल हुनुभएको छ नि तपाईँहरूको सबै विद्यार्थीलाई मैले सम्बोधन गरेर भने, तपाईँहरूले कुनै पनि किसिमले चाहिँ निराश हुने त सवालै छैन, किनभने यहाँ सबै यहाँभित्र कन्टेन्टहरू छन्, यी पछि पनि रहन्छ। त्यही हो, कतिपय नचाहिने कुराहरू हट्ला, सेमेस्टरमा जाँदाखेरि मिनी प्रोजेक्टहरू आउला, इन्टर्नहरू आउला, अरू पनि एक्सपोजरहरू आउला र टाइमली इक्जाम होला, टाइमली रिजल्ट निस्केला। जस्तो कि अरू प्रोग्रामहरूको रिजल्ट विदिन 2 मन्थ्स निस्किने गरेको छ आइएसटीको सबै उसमा। यसरी यो स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भने यो फर्स्ट सेमेस्टरमा, फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ डिसिप्लिन नलेज दिन्छ यसले। यसको कोर पार्ट चाहिँ होरिजेन्टल स्ट्रेन्थ बढाउने पार्ट छ, भर्टिकलको साथै होरिजेन्टल स्ट्रेन्थ बढाउने छ यसको कोरमा पनि। थर्डमा गइसकेपछि अलिकति अप्लाइड नेचरको हुन्छ यो। फोर्थमा गइसकेपछि यसले रिसर्चलाई अलिक प्रायोरिटाइज गर्छ। तिमीले रिसर्च गर्नै पर्छ, तिमी कुनै न कुनै किसिमले फुल रिसर्च, डेजर्ट के project work, BSc project work गर्नै पर्छ। हुन त यहाँनिर अहिले प्रोजेक्ट वर्क अप्सनमा राखेको छ है, अर भनेर राखेको छ, तर मलाई एउटा एकदमै खुसी लाग्छ किनभने यो स्ट्रक्चर बनाउँदाखेरि यो कमिटीको धेरै पहिले, म सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको हेड हुनुभन्दा पनि पहिलेको कुरा हो, 13 वर्ष अगाडि यो कमिटीको संयोजक म नै थिएँ। र त्यो बेलामा हामीले इमेजिन गरेका थियौँ project work or applied science, applied साइन्सलाई हटाइदिएर compulsory project work कहिले बनाउन सकिएला भनेर। त्यो बेला हामीले अनुमान गरेका थियौँ 10 वर्षपछि त सकिन्छ भनेर। 10 वर्ष त 2023, 22मै भइसक्यो, अहिले 12औँ वर्षमा आइरहेको छ, हामीले गर्न सकेको छैनौँ। यसै गरी मैले के भन्न चाहेँ भने बिएससी फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ हाम्रो डिसिप्लिन नलेजहरू छन्, थर्ड इयरमा अप्लाइड पार्टहरू अलिक विशेष बढ्ता छ, फोर्थ इयरमा चाहिँ रिसर्चलाई नै इम्फासिस दिएर हामीले यो पाठ्यक्रम बनाएको छौँ। तपाईँहरू प्रोभाब्ली यो पाठ्यक्रम अनुसारको कोर्स पढ्ने र यसलाई फेरि इभ्यालुएसन पनि अहिलेकै ट्रेडिसनल अनुसारले हुने ब्याच चाहिँ तपाईँहरू प्रोभाब्ली चाहिँ लास्ट ब्याच हुनुहुन्छ। अर्को वर्षदेखि हामी फुल फ्लेज सेमेस्टरमा जानुपर्छ। अब बिएससी कसरी पढ्ने, बिएससी पढ्नको लागि के उपाय अपनाउने, कसरी पढ्यो भने आफू चाहिँ जान्ने होइन्छ। जस्तै टिचर पनि चाहिँ, टिचर एकदम ठुलो रेस्पोन्सिबिलिटी है। टिचर बनेपछि शिक्षकहरूले गर्व गर्नुपर्छ। उसले हजारौँ हजार विद्यार्थीलाई हरेक वर्ष पढाउँदै पढाउँदै अपग्रेड गर्दै जान्छ। उसको सम्पत्ति नै त्यही हो। त्यसैले एउटा त त्यो पार्ट हो। टिचर बन्नलाई एकदमै गाह्रो छ। हामीले हरेक कुरा छर्लङ्ग बुझाउनुपर्छ, विद्यार्थीको आदरभित्रै मुटुमा बस्न सक्नुपर्छ। त्यो पार्ट बन्ने एउटा अप्सन्स हो। अर्को अप्सन चाहिँ रिसर्च गर्ने, नयाँ खोज गर्ने, नयाँ खोज गरेर आफूलाई स्थापित गर्ने। अर्को थर्ड अप्सन चाहिँ बिएससी पछाडि हामीले गभर्मेन्ट सेक्टरहरूतिर जाने। अहिले हाम्रो धेरै विद्यार्थीहरू पुलिसमा छन्, धेरै विद्यार्थीहरू हाम्रो लोकसेवा दिएर इभन परराष्ट्र सेवामा पनि, गृह सेवामा पनि थुप्रैजना छन्। हरेक वर्ष थपिँदै गइरहेको छ। अब बिएससी कसरी पढ्ने भन्ने कुरामा चाहिँ नि मैले थोरै यो एउटा स्लाइडमा म सेयर गर्छु, किनभने बिएससी पढ्नु र अन्य ब्याचलर प्रोग्राम पढ्नु भनेको पृथक कुरा हो। बिएससी पढ्ने विद्यार्थीहरूले एउटा कुरा चाहिँ म अहिले एक्सप्लेन गर्छु, दोस्रो पोइन्टमा छ, त्यो कुरा अनुसारले पढ्नै पर्छ। अनि तपाईँहरू विदेश जानुभए पनि सक्सेस हुनुहुन्छ, तपाईँ नेपालमै काम गर्नुभयो भने तपाईँलाई असाध्यै मन पराउँछन्। पहिलो चाहिँ हामी जस्तो भन्ने गर्छौँ नि, शिक्षकले पढाउनुहुन्छ अथवा फेसिलिटेट गर्नुहुन्छ, विद्यार्थीले नोट कपीमा नोट गर्छन्, हेर्छन् अथवा फोटो खिच्छन् सरले पढाउनु भएको कन्टेन्टको। सरले क्लासमा 1 घन्टा पढाएपछि त्यो त आफूले पढ्नै पर्यो, छोड्नु भएन। त्यसपछि घर आएर 1 घन्टा सरले पढाउनु भएको छ भने 1 घन्टा कमसे कम घर आएर विद्यार्थीले पढ्नु पर्छ। टिचरले पढाएको कलेजमा सुन्ने, घर आएर के पढाउनु भयो त्यस्तो पढ्ने, नोट बनाउने, त्यसको लागि अरू मटेरियलहरू पनि खोज्ने, किताब पल्टाउने, सरले लेखेको पल्टाउने, इभन चाहिने थुप्रै थुप्रै संसारभरिका थुप्रै थुप्रै प्रोफेसरहरूले थुप्रै थुप्रै विषयहरूको राम्रा राम्रा लेक्चरहरू युट्युबमा राखिदिनु भएको छ। त्यहाँबाट हामी अपार चाहिने रिसोर्सेस छ, त्यहाँ असाध्यै धेरै रिसोर्सेस छ, त्यहाँबाट पनि हेर्न सुन्न सकिन्छ। गुगल गरे पनि तपाईँ सजिलै पाउनुहुन्छ। त्यसैले सबभन्दा पहिलो कुरा मैले के भने, टिचरले पढाएपछि जति पढाउनु भयो अथवा 1 घन्टा पढाउनु भयो भने 1 घन्टा घरमा गएर आफूले सेल्फ स्टडी आफू पढ्ने, विभिन्न सोर्सेसहरू युज गर्न। त्यसपछि आफूले पढियो, जानियो, अब जानेको कुरा, पढेर जानेको कुरा, बुझेको कुराहरूको प्रयोग हुन्छ। कुनै पनि लजहरू, थ्योरीहरू अथवा कुनै पनि यस्ता ज्ञानका कुराहरू हामीले पढ्यौँ र बुझ्यौँ भने त्यसलाई हामीले प्रयोग गर्नको लागि कोसिस गर्नुपर्छ। त्यसैले पढ्ने, प्रयोग गर्ने र त्यसको उपयोगिता कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ उपयोगिताले बताउँछ है। अब उपयोगिताको बारेमा पनि यो एप्लिकेसन्सको, applications of physics, application of IT, application of zoology, applications of this and that, कुनै पनि विषयको एप्लिकेसनहरू र एप्लिकेसन कसरी लग्ने भन्ने विधागत कुराहरू धेरै रिसोर्सेसहरू छ, युट्युबमा पनि धेरै छ, त्यहाँबाट पनि ज्ञान लिन सकिन्छ। त्यसैले पहिले चाहिँ आफू सेल्फ स्टडी गर्ने, त्यसपछि साथीहरूसँग छलफल गरेर साथीहरूसँगै बसेर सँगसँगै विज्ञानका कुराहरू सुन्ने, विज्ञानको कुराहरूको उपयोगिता र त्यसको बारेमा कुराकानीहरू सुन्ने। दोस्रो हो, तेस्रो एकदमै अहम छ र तेस्रो जसले गर्छ नि त्यो विद्यार्थी सक्सेस भएको देखिरहेको छु। त्यो के भने तपाईँहरूले पढ्ने कुराहरू, बिएससीमा पढ्ने कुराहरू सबै अरूले डिस्कभरी गरेका कुराहरू, अरूले दिएको थ्योरम हो, अरूले नै भेरिफाई गरिदिएको, सबै कुराहरू अरूले नै दिएको। अब अरूले दिएको कुरालाई हामीले पढेर बुझ्ने हो, अरूले आविष्कार गरेको कुराहरूलाई बुझ्ने हो। अरूले दिएको कुराहरूलाई हामीले निरपेक्ष भई बुझ्ने कोसिस गर्नुपर्छ। भनेको उसले त्यो दियो त्यही ठिक छ, त्यही अनुसारले भित्र गएर त्यही घोक्ने त्यही लेख्ने भन्दा पनि त्यसमाथि सोच्ने, जुन कुरा तपाईँले पढिरहनु भएको छ अहिले त्यसमाथि सोच्ने र आफ्ना सोचलाई कपीमा लेखेर राख्ने है। र पछि यस्ता खालका धेरै एक्सर्साइज हामीले गऱ्यौँ भने हामी आफ्नो करिकुलम बनाउन सक्छौँ, आफूले अफर गर्ने करिकुलम बनाउन सक्छौँ। यसरी मैले तिनवटा कुरा यहाँ एम्फेसाइज गरेँ। एउटा चाहिँ घर गएर पढ्नुहोस्, अर्को चाहिँ त्यसको प्रयोग के हुन्छ त्यो पत्ता लगाउनुहोस् र खोज्नुहोस्, हेर्नुहोस् ती कुराहरूको कहाँ कहाँ के के प्रयोग हुँदो रहेछ। तेस्रो कुरा चाहिँ पढ्ने, लेख्ने, बुझ्ने काम मात्रै होइन कि त्यसमाथि सोच्नुहोस्, थिङ्क गर्नुहोस् र थिङ्क गरिसकेपछि आफ्नो सोचलाई नोट गरेर राख्नुहोस्। यसरी क्रमशः गर्दै जानुहोस्। यसरी तिनवटा कुरा भन्छ। अब बिएससी कसरी पढ्ने भन्ने कुरा डिसिप्लिनरी पनि हुन्छ होला, तर पनि जेनरल पनि हुन्छ। यसको एउटा त पक्कै हो, यो बिएससी अथवा कन्टेन्ट पढ्दाखेरि बुझेरै पढ्नुपर्छ, यसको कुनै दुई मत छैन। बुझेर पढ्नुपर्छ, बुझेरै पढ्नुपर्छ। खालि रटेर घोकेर सम्झना गरेर पढ्नु हुँदैन, पछि ठुलो धोका पाइन्छ है। त्यसपछि अब अभियसली यसको लागि चाहिँ हामीले मेहनत गर्नै पर्छ, यसको लागि चाहिने पर्याप्त मेहनत गर्नुपर्छ। त्यसैले त बिएससी पढ्ने विद्यार्थीहरू मेहनती हुन्छन्, लोकसेवामा नाम निकाल्छन्, शिक्षक सेवामा नाम तुरुन्त निकाल्छन् सयौँ सयौँले। त्यस पछाडि र विज्ञान नयाँ नौलो ज्ञानको खोजी गर्न पनि लाग्छन्। बिएससी पछाडि पहिले एमएससी, त्यस पछाडि फर्दर पिएचडी गरेर त्यसपछि भए पनि आफ्नो उपलब्धिहरू हासिल गर्छन्। अब मैले अघि त सजिलै भने कसरी पढ्ने भन्दा बिएससी पढ्ने अन्य विषयहरू पढ्ने भन्दा अलिकति पृथक छ। एउटा सरले पढाउनुहुन्छ, घर गएर त्यसलाई मेहनत गरेर पानी पानी बनाउने, राम्रोसँग बुझ्ने र बुझिसकेको कुराहरूको युज के हुँदो रहेछ त, त्यसको इम्पोर्टेन्स के हो, त्यसको उपाय, त्यसको एप्लिकेसन कहाँनिर के के छ भन्ने कुरा चाहिँ थिङ्किङले प्रोसेसले दिन्छ है। अब हामीले थिङ्करको कुरा गऱ्यौँ भने थुप्रै म्याथमेटिसियनहरू हुनुहुन्थ्यो, केही फिजिसिस्टहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ थिङ्किङ प्रोसेसको बारेमा धेरै कुरा लेख्नुभयो, बोल्नुभयो पनि है। अब यो एउटा शाश्वत कुरा हो।
सर्वव्यापी कुरा हो। नेचर छ नि, हाम्रो प्रकृति जुन छ नि, यो नेचरमा प्लान्टहरू छ, एनिमलहरू छ, लाइफ छ है, त्यस्तै चाहिने रिसोर्सेसहरू छ, वाटर, हङ्गर, एक्सेट्रा एक्सेट्रा। यो सबै कुराहरू चाहिँ प्रकृतिमा विद्यमान कुराहरू हुन् र नेचरलाई जुन नेचरको आधारभूत सिद्धान्त, नेचर कसरी बन्यो, प्रकृतिको रहस्य के हो, यसको अल्टिमेट फेट के हो, यो कुरा जान्नको लागि हामीले म्याथमेटिक्सको ल्याङ्ग्वेज बुझ्नुपर्छ है। के भनिन्छ भने नेचरले बुझ्ने भाषा भनेको म्याथमेटिक्स हो। Mathematics is the language of Paul Dirac भनिन्छ। डिराकको ल्याङ्ग्वेज थियो है। अब त्यसैले फिजिकल साइन्समा मात्रै होइन कि बायोलोजिकल साइन्समा पनि म्याथमेटिक्सको तथा लजिकल इन्टरप्रिटेसनको कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामीले हाम्रो म्याथमेटिक्सको बोली जुन छ नि, त्यो बोली बुझ्नु पर्यो। त्यसको representation theory, why algebra, why geometry, why we need functions, say why we need sine theta, what is sine theta, what is cos theta and so on। यो रिप्रेजेन्टेसनहरू थाहा हुनुपर्छ। अल्जेब्रा, ज्योमेट्री त एकदमै भिन्न कुरा हो। यहाँ मैले रिप्रेजेन्टेसनकै लागि अब म्याथमा हामी यक्स स्क्वायर यस्तो यस्तो यक्स लेख्छौँ नि, यो भनेको यक्स भनेको के हो? यो भनेको कुनै कुरालाई यसले रिप्रेजेन्ट गर्छ। हुनसक्छ त्यो कुकुर होस्, गाई होस्, यो डट पेन होस्, केही होस्। These algebraic variables describes a fact, describes a parameter। यहाँ हेरौँ त, कतै क्याप लगाएको छ, कतै एरो छ, भेक्टर छ, कतै नेब्ला टाइपको छ, कतै अर्को खालको छ, यस्तो खालको देखिन्छ। यति मात्रै होइन, जुन फङ्सनहरू साइन थिटा, कस थिटाहरू भनेका छन्, यो के हो, यो किन बनायो, why sine theta, why we need trigonometrical function, why we need hyperbolic function, why exponential, what is complex number, I भने के हो, यो बारेमा नि यो किन चाहियो भन्ने कुरा हामीले बिएससीमै छर्लङ्ग बुझ्नुहुन्छ है। त्यो बाहेक पनि थुप्रै थुप्रै कुराहरू हामी जस्तै ट्रिग्नोमेट्रिकल अल्जेब्रिक फर्मुला भन्छौँ, ट्रिग्नोमेट्रिक फर्मुला भन्छौँ, यति धेरै कुरा हामीले घोक्या छौँ है, सयौँ सयौँ कुराहरू हामीले घोक्या छौँ। त्यसैले अब त्यो घोकेको कुरालाई बुझ्नु पर्यो, त्यो घोकेको कुरालाई घोक्न छोडेर त्यसलाई बुझ्नु पर्यो, बुझेपछि मात्रै अप्लाई गर्न सकिन्छ, नबुझिकन सकिँदैन। यो एउटा फर्मुला हो। त्यस्तै अब भनौँ न, यिनीहरू formula sine A minus B एङ्गलमा subtract गरेको छ, angle part. What does it mean? It means sine A into cos B and so on, बिचमा माइनस भएर आयो। तर यसले कस्तो खालको पिक्चर दिन्छ, what it says, कुन बेला हामीले साइन ए माइनस बी लिने, कुन बेला साइन ए प्लस बी लिने, कुन बेला साइन टू ए लिने, यो कुरा जबसम्म हामी यो ट्रिग्नोमेट्रिकल फङ्सनलाई बुझ्दैनौँ नि, यसको बारेमा हामी छुट्टै कुरा गरौँला। यो साइन थिटा भने के हो है, अल्फा भने के हो, यी सबै कुराले रिप्रेजेन्ट कसरी केमा गरिरहेछ, यसको छुट्टै कुनै दिन छलफल गरौँला। मैले खालि अहिले के देखाउन चाहेँ भने यो हरेक म्याथमेटिकल डिटेल्सहरू जुन हुन्छ त्यसलाई बुझ्ने तयार गरौँ। जसरी हामी नोभेल पढ्छौँ नि, त्यस्तै म्याथमेटिक्सलाई पनि पढौँ, यसलाई पनि। त्यस्तै यो टेलर सिरिज हो, सबै फङ्सनहरूको सिरिज हुन्छ, टेलर सिरिज हुन्छ, त्यसको इम्पोर्टेन्स एकदमै छ है। त्यस्तै अरू पनि म्याथमेटिकल वेजहरू छन्, वेज अफ थिङ्किङ भनौँ, contravariant, canonical, what is canonical, what is differentiation and so on. Okay, त्यसैले हामीले प्रकृतिको आधारभूत सिद्धान्त बुझ्नको लागि गणितको सहयोग चाहिन्छ। ल्याङ्ग्वेज अफ म्याथमेटिक्स युज गर्नुपर्छ हरेक डिसिप्लिनमा। इम्पिरिकल रिलेसन बनाउन सक्नुपर्छ, लजहरू बनाउन सक्नुपर्छ, त्यो लजलाई फेरि इन्डिपेन्डेन्ट भेरिफिकेसन पनि गराउन सक्नुपर्छ। ल्याङ्ग्वेज अफ प्रोसेसेस, यो चाहिँ बायोलोजिकल साइन्सको लागि एकदमै इम्पोर्टेन्ट हो। प्रोसेसहरूको पनि ल्याङ्ग्वेज हुन्छ है। कुनै प्रोसेस सर्ट प्रोसेस हुन्छ, कुनै प्रोसेस लङ प्रोसेस हुन्छ, ह्युज पेसेन्स चाहिन्छ है। हामीले बटनीमा केही हिस्टोरिकल हिस्ट्रीहरू पढेको स्टोरीहरू भनौँ, त्यो रिकल गर्नुहोस् अथवा पढ्नुहोस्, कस्तो कस्तो स्टोरीहरू छ है। त्यसैले यो थिङ्किङ प्रोसेसलाई प्रमिनेन्ट बनाउनको लागि हामीले दुईटा कुरा जुन गर्नुपर्छ अगाडि हामीले देखायौँ, त्यस्तै थिङ्किङ प्रोसेसबाट नै एक खालको क्रिटिकल टाइपको थिङ्किङ आउँछ। क्रिटिकल टाइपको थिङ्किङ चाहिँ यो वेल अर्गनाइज हुँदैन, यो थिङ्किङ चाहिँ अलिकति हापजाड हुन्छ, यो डिके हुनसक्छ। क्रिटिकल थिङ्किङलाई क्रिएटिभ थिङ्किङ बनाउन सक्नुपर्छ। यो बनाउने प्रोसेस चाहिँ बनाउने चाहिँ कन्टिन्युसली बनाउनु पर्छ। यसमा हामीले ल्याप्सेस अफ डेज गर्नु हुँदैन। इभन चाहिँ एक खालको रिजल्ट आइसकेपछि विदिन अ विक हामी मेनुस्क्रिप्ट सबमिट गर्ने अवस्था हुनुपर्छ क्रिटिकल थिङ्किङ थ्रुबाट। र अल्टिमेटली थिङ्किङ प्रोसेस स्टार्ट critical थिङ्किङबाट हुन्छ र अल्टिमेटली क्रिएटिभ थिङ्किङमा जान्छ। र यहाँ सँगसँगै यो मन्त्रीज्यूले, ए सरी, सँगसँगै मैले यो ब्लुम्स टेक्सोनोमी देखाएँ, मैले अर्कै प्रसङ्ग सुनाउन खोजेको थिएँ, हिस्टोरिकल मिनिस्ट्रियल प्रसङ्ग। अब यहाँ हेरौँ न, ब्लुम्स टेक्सोनोमीले के भन्छ भने कुनै पनि विधामा नलेज चाहिँ यसरी बढ्छ र नयाँ कुरा क्रिएट हुन्छ भन्छ। पहिले रिमेम्बरिङ गर्नुपर्छ, सम्झिनुपर्छ, त्यसपछि सम्झेको कुरालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, बुझ्नुपर्छ, बुझिसकेपछि त्यो कुरा अप्लाई गर्न सकिन्छ, अप्लाई गरेपछि रिजल्ट आउँछ, रिजल्टलाई एनालाइज गर्नुपर्छ र अन्डरस्ट्यान्डिङ, अप्लाइङ र एनालाइजिङको प्रोसेसबाट थुप्रै थुप्रै रिजल्टहरू आउँछन्, तिनीहरूलाई फेरि फर्दर इभ्यालुएट गरेर नयाँ कुरा क्रिएट गर्न सकिन्छ भन्ने यो एडभोकेसी हो। त्यस्तै यो क्रिएटिभ थिङ्किङ चाहिँ अल्टिमेट टार्गेट हो। यसमा अनुसन्धान पनि जोडिएको हुन्छ। यसमा मैले अहिले फोकस गरिनँ। अहिले खालि थिङ्किङ प्रोसेस बिएससीबाट सुरु हुनुपर्छ र क्रिटिकलतिर लान कोसिस गर्नुपर्छ। पछि तपाईँको करियरले तपाईँलाई क्रिएटिभ बन्ने वातावरण र अप्सन्सहरू दिन्छ। ओके, र आज मैले खालि थोरै बिएससीको बारेमा, बिएससी प्रोग्राम त्रिभुवन युनिभर्सिटीमा कहाँ कहाँ कतिवटा कलेजमा सञ्चालनमा छन् र बिएससी किन पढ्ने, यसले यो पढ्दाखेरि के के खालको स्ट्रेन्थ हामीमा बढाउँछ र अहिले हाम्रो बिएससी पढिसकेपछि अप्सन्सहरू के के छ, इमिडिएट अप्सन्स के छ, फर्दर स्टडीको अप्सन्स के छ, डिसिप्लिनरी अप्सन्सहरू के के छ, त्यो कुरा छलफल गऱ्यौँ। त्यसपछि हामीले कोर्स स्ट्रक्चर थोरै हेऱ्यौँ। त्यसपछि हामीले बिएससी किन पढ्ने त भनेर टु the point 6-7वटा पोइन्टमा बिएससी पढ्दा यो यो स्ट्रेन्थ बढ्छ, त्यो स्ट्रेन्थ देशको लागि आवश्यक छ, संसारको लागि पनि आवश्यक छ भनेर भन्यौँ। त्यसपछिको पार्टमा चाहिँ हामीले अलिकति बिएससी कसरी पढ्ने, पढ्दाखेरि हामीले के कुरा ध्यानमा राख्ने, डे टु डे क्लास गरिसकेपछि त्यो क्लास गरेका कुरा, क्लासमा बुझेका कुरा, क्लासमा सुनेका तर बुझि नसकेका कुरालाई कसरी पुरै बुझ्ने, त्यो प्रोसेसमा के के गर्नुपर्छ, संसारभरि के के गरिरहेछन्, त्यो सम्बन्धमा कुराकानीहरू गऱ्यौँ। र हामीले अन्तमा चाहिँ थिङ्किङ प्रोसेस कसरी स्टार्ट हुन्छ, हामीले एटलिस्ट चाहिँ क्रिटिकल थिङ्किङ हामीले गरेर दुई चारवटा प्याराग्राफ लेख्न सक्ने अथवा कमसेकम पनि दुई चारवटा सेन्टेन्स लेख्न सक्ने आफू बन्नुपर्छ। यति कुरा मैले अनुरोध गरेँ र यो कुरा सबै विद्यार्थीलाई, बिएससीका सम्पूर्ण विद्यार्थीहरूलाई सुन्नको लागि र आफ्नो फर्स्ट इयरदेखि नै समय खेर नफालेर आफू फोकस हुनको लागि पनि अनुरोध गरेँ। र आजको लागि मेरो कुरा सकिएको पनि मैले सबैमा अनुरोध गरेँ। अब अर्को दिनपछि कुनै अर्को कुरा लिएर आउनेछु। र मैले अर्को एउटा कुरा डिसाइड के गरेको छु भने, यहाँ अलिकति प्रब्लम आयो, ओके, मैले एउटा कुरा डिसाइड के गरेको छु भने हाम्रो यो बिएससीको फर्स्ट इयर र सेकेन्ड इयर, खास गरी फिजिक्स, म फिजिक्सको टिचर भएको हुनाले फर्स्ट इयर र सेकेन्ड इयरमा हाम्रो कन्टेन्ट ओभरल्याप भए पनि कन्टेन्ट चाहिँ ह्युज कन्टेन्ट छ। मैले त्यसमा काम गर्ने विचार गरेको छु। अब एक वर्षमा नि फर्स्ट इयर र सेकेन्ड इयरको कन्टेन्टमा काम गरेर कहाँ कहाँ डिफिकल्टी छ, कहाँ कहाँ अन्डरस्ट्यान्ड गर्न गाह्रो छ, कहाँ चाहिँ नि हाम्रो नेपालभरिको कलेजेसहरूमा समान किसिमले कन्टेन्ट गएको छैन, त्यो मलाई थाहा छ। कतै कतै कुनै कुरा एक्सट्रिमली राम्रो छ, कुनै कुनै कलेजहरूमा राम्रो डेलिभरी भएको छ, राम्रो चाहिँ नि पर्फर्म छ स्टुडेन्टको पनि फ्याकल्टीको पनि, कुनै कुनै कलेजमा चाहिँ सिचुएसन राम्रो छैन। त्यसैले गर्दाखेरि हामीले त्यस्ता कुराहरू जुन जुन कुराहरू आवश्यक छ त्यसलाई फुकाउनु पर्ने छ, बुझाउनु पर्ने छ, अप्लाइडतिर लाग्नुपर्ने छ, अनुसन्धानमा प्रेरित गर्नुपर्ने छ, त्यस्ता कुराहरूको लागि मैले काम गर्छु एक वर्षमा। सँगसँगै बिएससी फोर्थ इयर स्टुडेन्टको लागि पनि कस्तो कस्तो प्रोजेक्टहरू गर्न सकिन्छ, कस्तो कस्तो प्रोजेक्टले के के एचिभ गरे, भन्ने कुरा भन्नेमा पनि एउटा राम्रो इन्फर्मेसन दिने र मोटिभेट गर्ने र तयार गराउने किसिमले म एउटा सेमिनार लिन्छु। त्यसमा पनि यति कुरा भन्दै पछि पछि पनि फेरि भेटिनेछ, हामी भेट्छौँ नै, यो हाम्रो धर्म नै हो। यति भन्दै अहिलेलाई मैले।